भनेपछि भन्ज्याङ चौतारी उकाली ओह्रालीमा धाइरहँदाखेरि बसौँ न चौतारीतिर बसेर गफ गरौँ, अब घरमुनितिर यसो आउनुहोस्, बरबुबलतिर सँगै बसौँ भन्ने कहिलेकाहीँ कुराकानी चल्छ।
चल्छ त्यस्तो। हे कहिले हुन्छु भन्ज्याङको बरमुनि, कहिले हुन्छु म तिम्रै घरमुनि, मायालुको बोली सुनेर नमन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा, आऊ है भेट्न भोलि।
नमस्कार, म तपाईँहरूको फेसबुक कन्टेन्ट क्रिएटर अनुज प्रजा, साथमा यहाँ तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो प्रेमबहादुर चेपाङ हुनुहुन्छ, म साथमा अनुज प्रजा छु। यहाँनिर भाइको अघिल्लो भिडियोहरूमा पनि तपाईँहरूले उहाँले प्रस्तुत गर्नुभएको मिठो गीतहरू तपाईँले सुनिसक्नु भएको छ। आज पनि तपाईँहरूको माझ भाइलाई लिएर प्रस्तुत भइसकेको छु। भाइले हरेक विधामा रुचि राख्नुहुन्छ, त्यो तपाईँलाई ज्ञात नै छ। आधुनिक लोकदोहोरी हरेक विधामा भाइ प्रखर हुनुहुन्छ। उहाँ पनि अहिले अध्ययनरत हुनुहुन्छ, यसपालि उहाँ टुवेल्भमा। उहाँको आफ्नो परिचय आफै दिनुहुन्छ। भाइलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम मैले भनिसकेँ, हजुरको शुभ नाम प्रेमबहादुर चेपाङ।
हजुर।
तपाईँको हाँसिलो हँसमुख लिएर यसो हँसिलो अवतारमा हुनुहुन्छ, अनि भाइलाई कहीँ कतै प्रेम प्रसङ्गले छोइ छोइ जस्तो लाग्यो। अब त यसो उमेर पनि पुग्यो, घरको पनि तपाईँ जेठो छोरो हुनुहुन्छ है।
हजुर, जेठो छु।
अनि आमाले भन्नुहुन्न तपाईँलाई कहिलेकाहीँ यसो अब त यसो कोसेली जेठी बुहारी चाहियो भनेर?
अब भन्नुहुन्छ नि, अब त्यस्तो नभन्ने त कुरै छैन।
भनेपछि तपाईँले पनि आमालाई जेठी बुहारी लगेर कोसेली तक्र्याउ जस्तो चाहिँ भाइले पनि लागिरहेछ।
त्यस्तै भएको छ नि, अब कोही नभेटिएर पो त है।
ओहो, यतिको उमेरमासम्म त अब भन्छ नि अलिकति चैत मासको हावाहुरी अनि वैशाखको छोरोले समयमै सबै चिज मिलाएर गऱ्यो भने बाली नाली पनि सप्रिन्छ रे भन्ने बुढापाकाको एउटा भनाइ हो।
हजुर।
अब त्यो प्रसङ्गमा गर्दाखेरि यतिको उमेरसम्ममा आउँदाखेरि चाहिँ मनमा बसेको कोही अप्सराहरू त यसो कहीँ कतै थियो होला नि भन्ने कुरा कि के छन् पनि होला, थियो होला कहीँ कतै जोडिएको तपाईँसँग?
हजुर, थियो है, अब त्यस्तो पनि कोही अहिले चाहिँ छैन।
हो है, छैन। भनेपछि उहाँको झल्कोहरू हल्का हल्का उहाँको भन्नाले पनि माया गर्ने जो कोही हुन्छ नि, मनै त हो।
हजुर।
माया भन्ने चिज भनेको यस्तो हुन्छ, गरिन्छ होइन, हुन्छ कि आफैमा होइन त।
हजुर।
त्यही भएर मनमा रहिरहन्छ त्यो, त्यही माथि मन परेको फुल सुके पनि रसिलो भन्ने टाइपको कहावत एउटा भनाइ छ नि।
हजुर छ।
भनेपछि उहाँलाई समर्पित तपाईँले एउटा मिठो गीत प्रस्तुत गर्नुहुन्छ आज।
हजुर, गर्छु।
अब तपाईँको साथमा एउटा मिठो गीत।
हस्। जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, मैले बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो। हस्, धन्यवाद।
खासमा चाहिँ हरेक मान्छेहरूले हरेक तवरमा हरेक विधाहरू हरेक जे जुनसुकै क्षेत्र होस् कोसिस गरिरहेको कसैले देख्दैन। त्यही भएर भाइ तपाईँ नआत्तिनुहोस् भन्नाले तपाईँ लगायत सम्पूर्ण होइन त सबैजनाले मान्छेले खोज्ने भनेको सफल हो।
हजुर।
त्यही भएर मान्छेले जे भने पनि आफ्नो सफलताको पछि चाहिँ लागि परिरहनुपर्छ। एक दिन चाहिँ अवश्य पनि हामी सफल हुन्छौँ भन्ने छ। हरेकले सफल पुरुष नै चाहन्छन्, नारीले भन्ने भनाइ छ।
हजुर
यो चाहिँ सबैमा लागू पनि हुँदैन। अब तपाईँको प्रेम प्रसङ्ग पहिला थियो भन्ने कुरामा यो भइरह्यो। अहिले पनि जो कोहीसँग यसो तपाईँलाई मनमा राख्ने त यति हिरो भाइ हुनुहुन्छ, जो कोही त होला नि भाइ।
छ। अब त्यस्तो पनि कोही अब बोलाउनु त बोलाउँछ, कहिले भन्ज्याङको बरमुनि चौतारातिर त्यस्तै
आहा, भनेपछि भन्ज्याङ चौतारी उकाली ओह्रालीमा धाइरहँदाखेरि बसौँ न चौतारीतिर बसेर गफ गरौँ, अब घरमुनितिर यसो आउनुहोस्, बरबुबलतिर सँगै बसौँ भन्ने कहिलेकाहीँ कुराकानी चल्छ।
चल्छ त्यस्तो।
भनेपछि तपाईँले त्यही प्रसङ्गमा फेरि हाम्रो दर्शक माझ अघि तपाईँलाई अलिकति विरक्त लागे जस्तो लाग्थ्यो, अब मिठो प्रस्तुति रोमान्टिक तरिकामा गीत गाउनुहुन्छ।
हजुर।
ओके, अब तपाईँको बसाइमा प्रेमबहादुरको प्रस्तुति।
हे कहिले हुन्छु भन्ज्याङको बरमुनि, कहिले हुन्छु म तिम्रै घरमुनि, मायालुको बोली सुनेर न मन लाउँछ, मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि, सुनेर न मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। Thank you.
आहा, भाइको भावलाई बुझेर होला यो सिरो त हावा पनि सर चलिरहेछ। यहाँ ब्याकग्राउन्डमा अलिकति ब्याकग्राउन्ड साउन्डमा चाहिँ यो हावाले गर्दाखेरि अलिकति डिस्टर्ब आउन सक्छ। सायद भाइको मायालुलाई यो खबर पुर्याउनको लागि बहकेर चलेको हुनुपर्छ है भाइ। खुसी हुनुहोस् तपाईँ धेरै, एकदमै खुसी हुनुहुन्छ। उहाँ भन्दै गर्दाखेरि तपाईँको अगाडि हाँसमुख भाइ एकदमै हरेक विधामा उहाँ गीत गाउन सक्नुहुने, आधुनिक सुनिहाल्नुभयो तपाईँले स्वरूपराज आचार्यजीको स्वरमा रहेको गीतलाई हामीले सक्दो उहाँले न्याय दिएर गाउनुभएको छ। तपाईँहरूलाई यो प्रस्तुति मन पर्यो भने तपाईँले सेयर, कमेन्ट, प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो सामाजिक प्लेटफर्म मैले फेसबुकमा अपलोड गर्नेछु, युट्युबमा पनि उहाँको आफ्नै प्रेमबहादुर चेपाङ फेसबुक प्रोफाइल छ उहाँको। अब तपाईँले यति माया गर्ने उहाँ प्रेमबहादुर भाइ, अन्तिममा भाइले आफ्नो प्रियतमलाई के भन्दै बिदाई गर्न चाहनुहुन्छ?
म होइन सबैले सपोर्ट गरिदिनु होला होइन, यस्तै भिडियो होइन सकेसम्म हामी ल्याउने कोसिस नै गर्नेछु भन्न चाहन्छु।
आहा, ओके। अनि भनेपछि यही बसाइमा तपाईँको प्रियतम, तपाईँको मायालु हुनुहुन्छ नि, उहाँलाई समर्पित केही मिठो गीत गाउन चाहनुहुन्छ अन्तिममा छुट्दा छुट्दै?
हजुर हुन्छ। भेटिरहेको छुवाई मिठो, छुट्टिरहेको रुवाई मिठो, यही प्रसङ्गमा डाँडा पाखा उकाली ओह्राली भन्ज्याङ चौतारी तिमीसँगै हिँड्न मन छ, यो गीत तिम्रो लागि। चटक्कै माया मारेर छोडे नजानु है, अरूसँग नाता जोडेर छोडे नजानु है, सक्दिन नै बाँच्न तिमी बिना सुन, मनले मान्दैन नि अरू कसैको हुन, चटक्कै माया मारेर छोडे नजानु है, अरूसँग नाता जोडेर छोडे नजानु है। Thank you.
भाइको मिठो प्रस्तुति तपाईँको माझमा राखिसके। बिहाइन्ड the camera, क्यामेराको पछाडि बोल्ने सडक बहादुर, तपाईँहरूको कन्टेन्ट क्रिएटर अनुज प्रजा मै हो। भाइको कलालाई सकेसम्म मेरो भ्युवर्सहरूले पनि प्रवर्धन गरिदिनु, सेयर गरिदिनु, उहाँको प्रतिक्रिया, उहाँलाई अगाडि बढ्नको लागि प्रतिक्रिया दिनु भन्दै म पनि तपाईँको माझमा क्यामेराम्यानको साथमा म थिएँ अघि, अहिले क्यामेराम्यानको साथमा मेरो गायक भाइ प्रेमबहादुर चेपाङ हुनुहुन्छ। म यहाँ तपाईँको कन्टेन्ट क्रिएटर अनुज प्रजा म छुटिन्छु। अघिल्लो पल्ट तपाईँसँग यस्तै मिठो प्रसङ्ग ल्याएर जोडिन्छौँ भन्ने जमर्कोको साथ धन्यवाद।